आजभन्दा एक महिना अगाडि बोध चित्ता मालाको बोटहरू रोपेका थियौँ हामीले। आज म के कस्तो भयो हेर्न गइरहेको छु। हामीले चाहिँ यो बारीमा आजभन्दा एक महिना अगाडि 50 बोट राम्रो उन्नत जातको बोध चित्ता माला रोपेका थियौँ। अहिले यो बोध चित्ता मालाको बोट राम्रो भइरहेको हामी देख्न सक्छौँ। धेरै राम्रो। हिजो भर्खरै हिजो बेलुका हामीले चाहिँ पानी हालेको थियौँ बिरुवामा। सो सबै सक्सेस भएको छ, एकदमै राम्रो। यहाँहरूले देख्न सक्नुहुन्छ। यही हो बोध चित्ता मालाको बिरुवा। हामीले चाहिँ सिँगै यो बारीको जुन पाटामा चाहिँ 50वटा बोट रोपेका थियौँ। सबै बिरुवाहरू राम्रो भएको छ। यहाँले देख्न सक्नुहुन्छ यो मालाको बोट। हप्ताको एकपटक चाहिँ हामीले पानी हाल्ने गरेका छौँ। यही हो बोध चित्ता मालाको बोट। राम्रो भएको छ बिरुवाहरू अहिलेसम्म। हामीले चाहिँ यो हिजो भर्खरै मात्र पानी हालेको थियौँ। हामीले लगभग 2 हप्ता पछाडि हिजो पानी हाल्नलाई अलिकति ढिलो भएछ, तैपनि मालाको बिरुवा धेरै राम्रो छ, पातहरू निस्किँदैछ। यो खाली जग्गालाई एउटा मालाको बिरुवा रोपेर सदुपयोग गरौँ भन्ने एउटा हेतुले हामीले चाहिँ यो मालाको बोट रोप्ने कार्यक्रम गरेका थियौँ। हेर्नुहोस् है हजुर, मालाको बिरुवालाई चाहिँ हामीले यसरी रोप्न सक्छौँ। खाली जग्गाहरूलाई सदुपयोग गर्दै आउँदो 3 वर्षदेखि यो मालाको बोट चाहिँ बिस्तारै फुल फलाउन थाल्छन्। त्यस पछाडि माला बिस्तारै फल्ने गर्दछ। यो सिँगै यो पाटामा हामीले 50 बोट माला रोपेका छौँ। हामीले 2-3 ठाउँमा रोपेका छौँ। एउटा यो पाटा भयो, अर्को पाटामा पनि हामीले रोपेका छौँ। निकट भविष्यमा राम्रो हुनेछ भन्ने हामीले आशा लिएको छौँ। हेर्नुहोस् त हजुर, कस्तो राम्रो बिरुवा फस्टाइरहेछ, राम्रो छ। हामीले खाल्डो पनि ठिकैको खनेको थियौँ, पानी जम्ने खालको। एकपटक पानी हालेपछि एक हप्तासम्मलाई पुग्ने चिसो चाहिँ यो जुन खाल्डोमा हामी देख्न सक्छौँ। यो चाहिँ मेरो गाउँमा हो, मेरो आफ्नै बारी। मेरो आफ्नै बारीमा चाहिँ यो बिरुवाहरू रोपेको। यो खाली जग्गाहरूलाई सदुपयोग गर्दै 50वटै बिरुवा सक्सेस भएको छ। अब पानी हामी टाइम टाइममा हाल्दैछौँ। मुख्यतः रोपेर मात्रै हुँदैन, यसको चाहिँ हेरचाह टाइम टाइममा चाहिँ यसलाई चाहिँ पानी हाल्नुपर्ने हुन्छ। अलि ठुलो भएपछि चाहिँ यसलाई गोडमेल पनि हामीले गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो गाउँमा तेमाल गाउँपालिका वार्ड नम्बर 9 मुखपटार मेरो गाउँमा रहेको यो खाली जग्गाहरूलाई म सदुपयोग गर्दैछु। यहाँहरू पनि आफ्नो खाली जग्गाहरूलाई यसरी सदुपयोग गर्न सकिन्छ। खाली जग्गाहरूलाई यो बोधिचित्त मालाको बोट मात्रै नभइकन हामीले चाहिँ विभिन्न खालका बोट बिरुवाहरूलाई रोपेर सदुपयोग गर्न सक्छौँ। भोलिको दिनमा हामीले यस बोट बिरुवाहरूबाट केही चाहिँ फाइदाहरू लिन सक्छौँ भन्ने हेतुले। त्यसलाई सिङ्गी नेपाली यो चाहिँ मेरो गाउँमा हो। गाउँमा जग्गाहरू धेरै चाहिँ युजलेस भइरहेको अवस्था छ। अहिले हामीले चाहिँ यो बोट बिरुवाहरू रोपेर यो खाली जग्गालाई सदुपयोग गर्दै यहाँहरूले पनि तपाईँ आफ्नो खाली जग्गाहरूलाई यसरी सदुपयोग गर्न सक्छौँ। भोलिको दिनमा तपाईँको लागि राम्रो हुनेछ भन्दै म सदा चाहिँ मेरो भिडियोहरू ल्याउने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।